वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि शनि ग्रहको अडैया दशाबाट कहिले मुक्ति मिल्छ र कहिले राम्रा दिनहरू सुरु हुन्छन् र अब आउने आगामी वर्षहरू शनि ग्रहको अडैया दशाबाट मुक्ति भइसके पछाडिको अब आउने आगामी वर्ष वृश्चिक राशिका लागि कस्तो रहन्छ त, यो विषयमा आज मैले हजुरहरूसँग पुरै चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई पुरै हेर्नुहोला, भिडियो धेरै लामो हुँदैन, मात्र 5-7 मिनटको, बढीमा 10 मिनटको हुन्छ, धेरै लामो हुँदैन। तपाईहरुले भिडियो पुरै हेरेर अगाडि बढ्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। आज हामीहरू वृश्चिक राशिको विषयमा चर्चा गर्दैछौँ, जसलाई पछिल्लो 2-2.5 वर्षमा यति बेला चाहिँ शनि ग्रहको अडैया दशा चलिरहेको छ। 2079 सालको माघ 27 गते पछाडिबाट चलेको यो शनि ग्रहको अडैया दशा 2082 सालको वैशाख महिनासम्म तपाईहरुलाई शनि ग्रहको यो अडैया दशा चलिरहेको छ। अब वृश्चिक राशि हुने महानुभावहरूलाई शनि ग्रहको अडैयाबाट कहिले मुक्ति मिल्छ, कहिले चाहिँ यो अडैया दशाले छोड्छ भन्ने जुन प्रश्न छ, यो प्रश्नको उत्तर आउने 2082 सालको वैशाख महिनाबाट शनि ग्रहको अडैया दशाबाट तपाईहरु मुक्त हुन सक्नुहुनेछ। अब आउने समय कस्तो छ भन्दै गर्दाखेरि अहिलेको समय, बितेको समय, अहिले चलिरहेको समयको विषयमा पनि केही चर्चा परिचर्चा मैले तपाईहरुमाझ गर्न चाहे। वृश्चिक राशिका लागि शनि ग्रहको अडैया दशा चतुर्थ भावमा शनि ग्रह रहेर चतुर्थ अडैया दशा थियो। यो अडैया दशा कस्तो भन्दाखेरि हुन त चतुर्थ भावमा शनि ग्रह सोग्री भएर त्यहाँनिर रहँदा सस राजयोग पनि थियो। कतिपय मानिसहरूलाई, वृश्चिक राशिका मानिसहरूलाई यही पछिल्लो 2-2.5 वर्षकै समयमा ठुला ठुला सफलता, ठुला ठुला चाहिँ प्रसिद्धि पनि मिले। कतिपय व्यक्तिहरू निकै भाइरल भए यही वृश्चिक राशिका व्यक्तिहरू अडैया दशा हुँदाहुँदै पनि, किनकि शनि ग्रहको राजयोग पनि थियो। कतिपय व्यक्तिहरू उच्च पद ओहदामा पुगे भने कतिपय व्यक्तिहरू भने महलबाट रोडमा आए, करोडपति रोडपति भए, समस्याहरू बढे, एन्जाइटी फ्रस्ट्रेसनहरू एकदम बढ्यो, मानसिक तनाव बढ्यो, स्वास्थ्यमा समस्या बढ्यो, आर्थिक रूपमा अत्याधिक समस्या भयो, व्यापार व्यवसाय जहाँ हात हाल्यो त्यही चाहिँ घाटा लाग्यो, जे काम गर्न खोज्यो त्यहीँनिर चाहिँ असफलता मिल्यो, पाइला पाइलामा असफलता, पाइला पाइलामा दुःख क्लेश कष्ट, हरेक कुरामा दुःख क्लेश कष्ट कतिपय व्यक्तिलाई यो गरायो। किन त भन्दाखेरि शनि ग्रह गोचरमा त राम्रो थियो, तर तपाईहरुको कुण्डलीमा, जसको कुण्डलीमा शनि ग्रह नराम्रो थियो, यानि कि नीच राशिको शनि थियो, जसको कुण्डलीमा शनि ग्रह राहुसँग, मंगलसँग अथवा चाहिँ केतुसँग बसिदिएको थियो अथवा 6, 8, 12 को स्थानमा गएर बसेको थियो, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो पिरियडमा पछिल्लो 2-2.5 वर्षको समयमा एकदम दुःख क्लेश कष्ट दियो र आउने वैशाखसम्म पनि यो क्लेश कष्ट चाहिँ तपाईहरुलाई दिइरहन्छ। धेरै व्यक्तिहरूले समाजमा आफ्नो इज्जत गुमाउनु पर्यो, मान प्रतिष्ठामा चाहिँ दागी लाग्यो, मुद्दा मामलाको विषयले गर्दाखेरि अदालत धाउनु पर्ने अवस्था भयो, कतिपय व्यक्तिहरूलाई जेलका योगहरू पनि बने। यो पछिल्लो 2.5 वर्षको समयमा जसको शनि ग्रह राम्रो थिएन ती व्यक्तिहरूलाई वृश्चिक राशिलाई अडैया दशाले झन डामाडोल बनायो, झन अत्याधिक गाह्रो बनायो र यो क्रम तपाईहरुको लागि आउने वैशाखसम्म छ। वैदेशिक यात्रामा पनि एकदम समस्या, वैदेशिक यात्रै हुँदैन, भए पनि विदेश गएर दुःख पाउनु परिरहेको छ इत्यादि विभिन्न किसिमका समस्या अहिलेको समयमा परिरहेको छ। यो अवस्थामा आउने वैशाखसम्म शनि ग्रहको अडैया दशा छ। 2082 को वैशाख यानि कि सन् 2025 को मार्च, अप्रिल मार्चसम्म छ। त्यति बेलासम्म तपाईहरुले पहिलादेखि जो गर्दै आउनु भएको छ शनि ग्रहको उपाय, शनि ग्रहको मन्त्र जप गर्ने, पिपलमा जल चढाउने, शनिबारको व्रत बस्ने, शनि चालिसा पाठ गर्ने, यो चाहिँ गर्नुहोला। मन्त्र थाहा छैन भने ओम सम शनैश्चराय नमः यो मन्त्रको अत्याधिक रूपमा तपाईहरुले जप गर्नुहोला। एउटा कुरा। अब अगाडिको समय कस्तो छ त? किनकि 2082 सालको वैशाख महिनाबाट कुम्भ राशिमा रहेको शनि ग्रह राशि परिवर्तन गरेर कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्नेछ र अब आउने वैशाखबाट 2082 सालको वैशाखबाट 2084 सालसम्म मीन राशिमा यानि कि 2.5 वर्ष अब मीन राशिमै रहनेछ। वृश्चिक राशिका लागि पञ्चम स्थानमा रहनेछ यो अडैया दशाको चाहिँ शनि मुक्त भएर शनि चाहिँ पञ्चममा रहनेछ। अब यहाँनिर पञ्चम स्थानमा जब यो अडैया दशाबाट मुक्ति हुन्छ तब अबको चाहिँ 2.5 वर्ष चाहिँ वृश्चिक राशिका लागि अत्याधिक लाभदायी देखिन्छ। जो पछिल्लो 2-2.5 वर्षमा विद्यार्थीहरूलाई चाहिँ विद्यामा पढाइमा अत्याधिक रोकावट आयो, जसको चाहिँ उच्च शिक्षाहरू रोकिएको छ, तपाईको चाहिँ हाई लेभलको पढाइ जो अगाडि बढाउने सोच थियो त्यसमा रोकावट आएको छ, त्यस्ता विद्यार्थीहरूलाई अबको समय, यो वैशाख पछाडिको समय 2.5 वर्षको समय भनेको रोकिएको शिक्षालाई अगाडि बढाउने, ज्ञान बुद्धि विवेक तपाईको अत्याधिक बढेर जानेछ, रोकिएको शिक्षालाई अगाडि बढाउन सक्नुहुनेछ। जस्तै स्टुडेन्ट भिजामा विदेश जान खोजेका विद्यार्थीहरूको पनि जसको चाहिँ धेरै वैदेशिक यात्रामा पनि असफलता मिलेको थियो, त्यस्ता विद्यार्थीहरूको पनि अब त्यो चाहिँ वैदेशिक यात्रा पनि सफल हुने योग बनिराखेको छ। यो एउटा राम्रो पक्ष छ। र अर्को कुरा, वृश्चिक राशि हुने महानुभावहरूको दाम्पत्य सम्बन्धमा एकदम गाह्रो भएको थियो जसको, त्यस्तो दाम्पत्य सम्बन्धमा पनि अबको पिरियडमा चाहिँ दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ। विवाह नभएका जनको चाहिँ अब आउने 2.5 वर्षमा चाहिँ विवाह बन्धनमा तपाईँहरू गाँसिन सक्नुहुनेछ। र पछिल्लो 2-2.5 वर्षमा व्यापार व्यवसायमा हात हाल्दाखेरि पनि घाटा मिलिरहेको व्यक्तिले अबको पिरियडमा यो अढाइया दशाबाट मुक्ति भए सँगसँगै व्यापार व्यवसायबाट अत्याधिक मात्रामा तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसायबाट लाभ लिने मात्रै होइन, तपाईँहरूले अन्तर्राष्ट्रिय रूपमै व्यापार व्यवसायलाई बढाउन सक्नुहुनेछ। भनेको जसले वैदेशिक व्यापार व्यवसाय गर्छ, एक देशबाट अर्को देशमा इनपुट आउटपुटका कामहरू गर्छ, त्यस्ता व्यक्तिहरूले पनि अत्याधिक रूपमा लाभ लिन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आफ्नो वर्चस्व अब गुमेको इज्जत, गुमेको आफ्नो चाहिँ नाम तपाईहरूले अब पुरै रूपमा चाहिँ रिकभर गर्न सक्नुहुनेछ। आर्थिक रूपमा तपाईँ मजबुत हुन सक्नुहुनेछ। मान सम्मान, अवार्ड पुरस्कारहरू अबको समयमा, अबको 2.5 वर्षमा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ है भन्ने समय तपाईहरूका लागि रहेको छ। र अर्को जति पछिल्लो 2-2.5 वर्षमा वृश्चिक राशि हुने महानुभावहरूको यो जति चाहिँ तपाईहरूले चाहिँ धन गुम्यो, धन फस्यो, जति चाहिँ तपाईहरूको यो धन पैसा गुम्यो, धन पैसा फस्यो, अबको समयमा भने तपाईको गुमेको प्रतिष्ठा, गुमेको धन पैसाहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। र धेरै धन ऋणहरू लागेको छ, फसेको छ पैसा भने अबको यो वैशाख पछाडिको आगामी 2.5 वर्षमा चाहिँ तपाईले त्यो नउठेको पैसाहरूलाई, गुमेको पैसाहरूलाई उठाउन सक्नुहुन्छ भन्ने किसिमको योग पनि तपाईहरूका लागि बनेको छ। विद्यामा वृद्धि हुनेछ, त्यस्तै गरेर दैनिक आमदानीका बाटाहरू बढ्नेछन्, बाणीको चाहिँ वर्चस्व रहनेछ र विशेष गरेर राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो इज्जत वर्चस्व चाहिँ अब बढेको महसुस गर्नेछन् भनेर चाहिँ देखिएको छ। त वृश्चिक राशि हुने महानुभावहरूका लागि यो पछिल्लो 2-2.5 वर्षमा 79 सालको माघ पछाडि जुन जुन कुराको चाहिँ समस्या, तनाव, क्लेशहरू दियो, अब यी कुराबाट आउने वैशाखबाट मुक्ति मिल्नेछ र अब आउने 2.5 वर्ष चाहिँ तपाईहरुका लागि 84 सम्मको जुन 2.5 वर्ष छ यो समय अत्याधिक लाभदायी देखिएको छ। यसमा अझ चाहिँ शनि ग्रहले मलाई राम्रो फल दियोस् भन्नका निमित्त तपाईले कन्टिन्यू शनिको चाहिँ आराधना गर्न सक्नुहुन्छ अथवा भगवान शिवजीको आराधना गर्न सक्नुहुन्छ। दैनिक रूपमा ओम नमः शिवाय यो मन्त्रको जप गर्न सक्नुहुन्छ। यो गर्नुभयो भने पनि अझ राम्रो हुनेछ। पक्कै पनि वृश्चिक राशि हुने महानुभावहरू, हजुरहरूलाई मेरो प्रस्तुति, मेरो प्रेडिक्सन कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। ज्योतिषलाई कहिल्यै पनि तपाईले चमत्कारको रूपमा नलिनुहोला। कुनै पनि ज्योतिषलाई तपाईले चमत्कारको रूपमा लिनुभयो भने तपाईलाई कुनै पनि लाभ हुँदैन। ज्योतिषलाई जुन दिन तपाईले राम्रो सल्लाहकारको रूपमा, राम्रो एडभाइजरको रूपमा चाहिँ तपाईले लिनुहुन्छ, त्यही दिन तपाई सफल हुनुहुन्छ। चमत्कारको पछाडि दौडिनु भयो भने त्यसले राम्रो हुँदैन। तपाईँको कारणले राम्रो ज्योतिषीको सल्लाह, राम्रो ज्योतिषीको परामर्श लिन पुग्नुभयो र राम्रो ज्योतिषसँग तपाईँको भेट भयो भने पक्कै पनि तपाईँको जीवन बदलिनेछ। यो मैले महत्त्वपूर्ण जानकारी तपाईँहरूलाई गराएँ। मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा रहने जनले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ र काठमाडौँमा भेट्न नसक्ने जनले मलाई वाट्सएप भाइबरमा जोडिएर पनि घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर वाट्सएप भाइबरको स्क्रिनमा देखाएकै छ, 9821502108। यो महत्त्वपूर्ण जानकारीसँगै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।